यति मिठो, ओहो हेर्नु न, मुखबाट पानी आइसक्यो बनाउँदा बनाउँदा। त लु पनि रेडी भयो। अब यसलाई यहाँभित्र लगाइदिन्छु। स्याक्पा पनि रेडी भइसकेको छ। अब टिमुरको छोप लगाएर कम खानुपर्छ। लौ न, के साह्रो दर्केको यो फुलमा पानी हाली ओरिकन बसेको त झन्।
नमस्ते।
नमस्ते, स्वागत गर्दछौँ मिठो खानाको साथमा हजुरहरूको ठुले परिवार हो नि। हाम्रो बाबुले पनि नमस्ते भनिसकेको छ। आज एकदम नै बिल्कुलै नयाँ खाना, औथेन्टिक हिमाली खाना स्याक्पा लिएर आएका छौँ।
हिमाली खाना स्याक्पा ल्याएर आएका छौँ।
अलिकति अचार छ, हड्डीको अचार
यो चाहिँ मैले कहिले नसुनेको, एकदमै कसले पकायो भन्दा प्यारीले पकायो, त्यो पनि हड्डीको अचार कहिले नसुनेको होइन, तर साँच्चै स्वाद त्यस्तै आएको।
प्यारीले बनायो। अनि यो मोमोलाई पनि अलिअलि अचार जस्तो पारामा बनाएको छौँ, मोमो।
मोमो टाइपले अब भुटेको चाहिँ छैन होइन।
अनि पिउनको लागि हामीसँग छ लहरे आँपको जुस।
जाप जुस आया
अब चाहिँ यसलाई चाहिँ टिमुरको छोप लगाएर खानुपर्छ, यति मिठो हुन्छ नि टिमुरको छोप।
जानिसकेको छ हाम्रो घरका मान्छेले अब सबै कुरा।
हस् त हजुर, ल सुरु गऱ्यौँ।
अझै राख्यो मलाई त औधी मनपर्छ।
ल हजुरहरूले हजुरहरूको खाना खाइसक्नु भएको छ, सुरसारमा हुनुहुन्छ, बनाउँदै हुनुहुन्छ, हामीसँग इन्जोय गर्दै खानुहोस्, बनाउनुहोस् भन्दै अब चाहिँ हामी यस खाइचर्ती कला सुरु गर्न चाहन्छौँ।
या
हस् त हजुर, सुरु गऱ्यौँ। शुभ भोजन, शुभ भोजन।
शुभ भोजन। आज चाहिँ मेरो वान अफ the best यो के अरे खानेकुरा भनौँ न है।
ल यो हिमाली खाना चाहिँ हजुरको ठुलेलाई एकदम धेरै मनपर्छ।
धेरैभन्दा धेरै मिस गर्छु अनि थोरै खान्छु कि यो चाहिँ।
यस्तो सुरु गरौँ।
ल
ल
ल
कताबाट सुरु गर्ने, कता? ल शुभ भोजन।
शुभ भोजन। ल एक एकवटा।
ल तातो छ, तातो, एकदम तातो छ, थोरै तातो छ, तातो,
तिमीलाई झन् तातो होला जस्तो छ, मलाई मात्र ठिक्क हुन्छ। ओहो मलाई थाहा भइसक्यो।
एकदम तातो। वाउ,
मेरो चाहिँ अत्यन्तै मनपर्ने खाना हो, त्यो भएर यो चाहिँ अब कुरै नगरौँ।
ल सुरु गरौँ।
कुरै नगरौँ।
वाउ, आज पानी परेको थियो,
चिसो चिसो मौसममा,
अलिअलि चिसो, मेरो पालो लो जाता भनेर।
धेरै चिसो त छैन, अलिअलि चिसो थियो तर स्याक्पा पचाउने खालको चिसो। म त साँच्चै यो खाना त बेहोस पागल हुन्छ, यति मनपर्छ। ओहो असाध्यै मिठो है।
टिमुरको छोपसँग त है छ है, अझै यहाँ भाँडामा कुकरभरि बनाएको छ,
ल छोड्ने होइन नि त। ल मोमो त सुरुमा त एउटा त गएछ साँच के
भान्जाङ भुल्लुङै भएछ आज त। खै के भएको यो पारा त, अहिले पारा ल्याएन मैले।
यस्तो मिठो रहेछ, तर मलाई त्यो पर्छ यो मुखै रातो बनाएर
त्यही त भनेको है, आज त
असाध्यै मिठो भएछ। तर यो चाहिँ हाम्रोतिर चाहिँ स्याक्पाको एरिम भन्छ क्या अरे, यो अन्त चाहिँ के भन्छ नभए थाहा छैन।
त्यो चेप्टो गरेर बनाउँदा नि हुन्छ। मलाई चाहिँ फेरि यो आकार मनपर्छ।
यसो गरेर हातमा मुठै डल्लै पिठो लिने, टक्क चिलाउने, यसो यसो गरेर फुत यसो फाल्नुहुन्थ्यो कि, अनि यही साइज आउँथ्यो। मिठो भयो होइन? हड्डीको अचार अब चाहिँ चाख्न लागेको।
हड्डी मात्र छ।
यो चाहिँ अब सुन्दा चाहिँ मैले त पहिल्यैचोटि सुनेको थिएँ, हड्डीको अचार भन्दा हड्डीको नै अचार हुन्छ भनेर भनेको। हामी चाहिँ खाना क्रिएटर, ऊ चाहिँ खाना क्रिएटर होइन, हड्डीको नै अचार बनाइदिन्छ।
हजुरको जुस हटाइदिउँ, अलिकति साइड लगाइदिउँ, अप्ठ्यारो भयो
अहिले चिसो
मात्र यहाँ लगाइदिन्छु नि त। ल
स्याक्पाको रसको लागि हड्डी बनाएको, अनि त्यसको पनि अचार होइन।
दिनु।
धन्यवाद छ फेरि, एकदम सरप्राइज भयो आज मेरो लागि यो।
तपाईँलाई मनपर्छ नि त। तातो।
हड्डीको अचार चाखेको त लास्टै मिठो भएको छ। अहिले अहिले नै लास्टै मिठो भएको छ।
नामै त हड्डी,
नाम होइन, खाना चाहिँ हड्डीको अचार।
हड्डीको अचार। मोमो हेर्नुहोस् न मोमो।
के के जानेको तिमीले?
तपाईँ मिठो मात्र मानेर खानुहोस् न,
मिठो
मिठो बनाउने जिम्मा मेरो।
साँच्चै? हा।
टिमुरको छोपसँग है
यो भित्रको एक चिज छ, ननिस्किँदा गाह्रो लाग्यो,
ल्याइदिउँ।
पर्दैन। यो सबै निकालेर खान थाल्यो भने आज रात बित्छ पुरै, दिन मात्र होइन रातै बित्छ।
यस्तोलाई त पान रोटी पनि भन्छ नि, यस्तो
पानी रोटी त अर्कै हो नि।
हो,
त्यो के हो, यस्तै मात्र हुन्छ होइन, घिउमा भुटेर मजाले मसला राखेर बनाउनुहुन्छ है। पानीमा पहिला उसिन्नुहुन्छ, त्यसो निकालेर अनि घिउमा भुटेर बनाउनुहुन्छ होइन।
त्यही भएर पान रोटी।
त्यति खाँदैन खानु चाहिँ, तर कहिलेकाहीँ खाँदा थियो अर्को स्वाद भएर मिठो हुन्छ नि।
कस्तो मिठो भएको हौ।
हाम्रोतिर माघे सङ्क्रान्तिमा होइन यो त पानी रोटी नै दिन्छ, तर यत्रो यत्रो डल्लो कि, यत्रो यत्रो डल्लो, त्यो चाहिँ मागेर खाने सङ्क्रान्तिहरू माग्नु जान्छ फेरि।
त्यसको मतलब त्यो ठुल्ठुलो दिएको मतलब माग्दा पनि ठुलो आओस्, राम्रो आओस् भनेर होला नि।
त्यो चाहिँ मागेर खाने दिन अरे, अनि जाने, अनि कसको घरमा मिठो पाउँछ जस्तो लाग्छ त्यहाँ गएर हामी त आयौँ है भनेर जाने, अनि मजाले खाएर आउने।
ट्याट्ट मोमो।
मोमो चाहिँ कलर चाहिँ ठ्याक्कै सी मोमोको बनाएछ, स्वाद चाहिँ दामी आयो। यस्तो आएछ होइन, टोकिरहँ जस्तो आएछ साँच्चै।
कति मिठो हो।
ए तिमीलाई छैन? ल मलाई माफ गरिदेऊ है।
पर्दैन।
छ र छैन वास्तै पो नगरेर रहेछ मैले त।
यो त भातसँग खाने पो पाराको भएछ कि क्या हो?
अचार केसँग खान्छ? रक्सीसँग मात्रै हो र? आज तिमीले त अचार राखेर फेरि मलाई त्यो जुस पो राखिदिएछ, पाप लाग्छ है।
कति धर्म मात्र गर्नु भनेर नि के भन्नु।
यो हड्डीमा मासु छ र यो मिठो छ भन्ने थाहा पायो भने तपाईँहरू चाहिँ के गर्नुहुन्छ? मलाई चाहिँ यो छोड्न मनै लागेन, तर तपाईँहरूले हेर्न अल्छी लाग्छ भनेर म चाहिँ उसले थाहा पाइसक्यो। हेर्नु कम्तीको सानो त छैन।
अब जुसी त तर पाकेको छ नि हड्डी, फेरि बाँदरै जस्तो देख्ला हामी।
बाँदरै जस्तो कि
हुनु त हामी त्यस्तै छौँ।
बाँदरै देखिन्छ हो, थाहा छैन। आज अलि पानी परेर क्या हो, फेरि मेरो नाक हल्का बन्द भएछ आज। सुँगुरको स्पेक्सनलाई के भन्छ?
बेकन।
बेकन हालेर बनाएको साह्रो मिठो भएछ नि। खुर्सानी खाएको तिमीले अलिक कम खाएछ पिछे यो कहाँ
स्याक्पा।
अहिले खान सक्यो भने माग्छु म।
यतै राख्नु पर्यो,
अब चाहिँ यो के हो फेरि?
बिस्तारै तान्नु है, बाबुलाई पर्ला।
यो चाहिँ एउटै छोडिदिनु भयो,
म पुस्नु।
खुरखुरे रहेछ है। मिठो है। हड्डीको सुपसम्म बनाउनु ठिकै हो, हड्डीसम्म ठिकै हो, तर अचारै बनाउने चाहिँ कसरी सोच्यो फेरि?
जता पनि सुन्छु सुँगुरको खुट्टाको अचार, सुँगुरको खुट्टाको अचार भन्नुहुन्छ नि।
त्यो चाहिँ मलाई त्यो पनि नयाँ हो फेरि।
अनि त्यो खुट्टा त हड्डी नै हो त भनेर अनि हुन्छ कि हुँदैन होला भनेर आज
हड्डीको अचार
मासु त अस्ति खाएर सिधाइहाल्यो। फेरि मेरो बानी चाहिँ कस्तो छ भने फलमासु जति एक दिन खाने, अनि
हड्डी चाहिँ एक दिन तर हड्डी मात्रै भन्दैन, हड्डीको रस निकाल्ने अनि त्योसँग के मिठो बनाउन सकिन्छ त्यो बनाएर खाने हामीले चाहिँ लगभग बानी जस्तै भइसकेको छ अचेल।
अलिअलि छ।
सुप।
सुप होला खाना बनाउनु।
सुपको लागि।
टिमुरको सुप त असाध्यै मिठो भयो यो त। अब चाहिँ खाऊ न है फेरि, म एक्लै खाएको खाएको जस्तो लाग्छ।
म त अघिदेखि हेरेर मात्रै बसेको नि त। खानुहुन्छ यो?
खाउँ।
तिमीहरूलाई राम्ररी खानु आउँदैन, सबै यता र उता दलेर के हो?
अरू जसले खायो भने यही हो, खाने तरिका यस्तै हो भने। तर जहाँसम्म लाग्छ जो पायो त्यसले चाहिँ खाँदैन होइन, हामी जस्तो खान्छ।
मुख राम्ररी सफा गर्नु लु भयो। उयो छ ऊ खानु दे।
तर साँच्ची होला हड्डी असाध्यै मिठो हुन्छ है। यो मोमो खाइदियो होला। म त कसरी आएको मोमो खाइदियो खाइदियो ल त्यो एउटा मोमो ल। किन यस्तो मिठो भएको होला?
कसलाई सोध्नु भयो? खानालाई सोध्नु भयो कि खाना बनाउनेलाई
किन खै
कि खानेलाई?
मलाई चाहिँ के भनेको, मैले मलाई नै सोधिरहेको छु, मलाई किन यस्तो मिठो भइरहेको छ भनेर। साँच्चै किन यस्तो मिठो भएको होला? बापारे हो। ल मिठो भयो, धेरै मिठो। ल।
गिजाउँदैछ।
यो त मलाई झन् अब जर्मनीहरूलाई भन्दा पनि मलाई बढी मन पर्न थाल्छ।
मिठो हुन्छ।
झन् खायो झन् मिठो हुन थालिरहेको छ। के भयो बास्ना मनपर्ने। ल है।
ल, आजको हिमाली खाना स्याक्पा हामीले खाएर पनि सिधाइसकेको छ। हजुरहरूले हेत्तेरिका यिनीहरूले के खाएको पनि भन्नुभयो होला मनमा नै, अथवा भन्नुभयो वाह स्याक्पा मेरो फेभरेट हो पनि भन्नुभयो होला। हाम्रो सानो बाबु छेउमा बसेर नि ट्याट्टा र टुट्टु गरेको धेरै सुन्नुभयो होला। अब केही समयपछि ऊ बोल्न थालेपछि हामी दुईजनाको बोल्ने पारो हराउँछ, अनि त्यसपछिबाट हजुरहरूले हामी बोलेको त सुन्नै पाउनुहुन्न होला। मलाई जहाँसम्म त्यस्तो लाग्न थालिसकेको छ।
ल अब धेरै गन्थन मन्थन भन्दा पनि आजको यो स्याक्पा कतै कतै थेन्दुक पनि भन्छ है यसलाई। थेन्दुक स्याक्पा जे भने पनि यो चाहिँ हिमाली खाना हो। असाध्यै मिठो बनाइदिएछ, तिमीलाई धेरै धेरै धन्यवाद प्यारी, एकदमै मिठो बनाएछ।
लहरे आँपको जुस मिठो लाग्छ।
अहिलेसम्म धैर्य राखेर तपाईँहरूले हामीलाई देश विदेशबाट भ्याइ नभ्याइकन जसरी हेरिदिनु भयो, त्यसको लागि हामी चाहिँ अत्यन्तै आभार व्यक्त गर्न चाहन्छौँ र आगामी दिनमा पनि यस्तै माया गरिरहनुहुनेछ, सधैँ साथ दिइरहनुहुनेछ। आजको दिन चाहिँ तपाईँहरूको अत्यन्तै शुभभन्दा शुभ रहोस्।
लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिनु होला।
भन्दै हामी चाहिँ आज चाहिँ बिदा हुन चाहन्छौँ। भोलि पर्सि अथवा कुनै दिनसम्मका लागि चाहिँ स्क्रिनबाट मात्रै टाढा हुन्छौँ, मनमा चाहिँ हामी सधैँ तपाईँहरूसँग नै हुनेछौँ। तपाईँहरू हाम्रो मनमा रहिरहनु होला, होइन? हस् त, शुभ दिन।
शुभ दिन, नमस्ते।
नमस्ते, धेरैभन्दा धेरै माया।
बाई बाई, धेरै माया।